दर्शकवृन्द नमस्कार। एका बिहानै रवि लामिछानेका शुभचिन्तक र समर्थकलाई निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ललितपुरको नखु कारागार सरुवा गर्ने निर्णय। दर्शकवृन्द, यता केपी शर्मा ओलीलाई झड्का दिँदै बाल निकट युवाको क्याफेमा पूर्व राष्ट्रपति भण्डारीको 1 घण्टा छलफल। के के भयो त छलफल, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, सुरेन्द्र पाण्डे र युवराज गेवालीको फरक मतलाई एमाले दिएन मान्यता। कुलमान घिसिङको सनसनीपूर्ण खुलासा, उज्यालो अभियान राम्रो लिडरसिप जन्माउनका लागि हो। आखिर किन यस्तो भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। बहादुर सिंह पक्षले भन्यो, सभापति शेरबहादुर देउवाबाट नै ठुलो धोका भयो। व्याकुल साइलाको आत्मसम्मानमा चोट पुर्याउने काम भएको भन्दै सोभिता गौतमको ध्यान आकर्षण। साउदी अरबियाबाट श्रम वैधानिकरण सुरु। दर्शकवृन्द, एकै दिन पार्टी प्रवेशका दुई दृश्य, रासपातिर पूर्व डिआइजी र कर्नेल, काङ्ग्रेसतिर असैका हत्या आरोपी। दर्शकवृन्द, केपी शर्मा ओलीको ठुलो चलखेल, भूमि विधेयक पारित नहुँदै आयोगले खुलायो जग्गा बाँड्ने अन्तिम आवेदन। दर्शकवृन्द, कुलिङ अफ पिरियड काण्डमा मुख्य सचिव अर्याललाई के हुन्छ कारबाही, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। नेपाल भारत सम्बन्ध ऐतिहासिक छ, परराष्ट्र मन्त्री आरजु राणा देउवाको भनाई। दर्शकवृन्द, पेट्रोलको मूल्य बढ्यो, डिजेल र मट्टीतेलको मूल्य घट्यो। दर्शकवृन्द, यता शिक्षा विधेयकमा न्यु खोज्दै निजी विद्यालय र शिक्षकहरू आखिर किन न्यु खोज्दैछन् त आउनुहोस् यसमा पनि सम्पूर्ण जानकारी। सर्लाहीमा गोली हानेर एकजनाको हत्या, हत्यारा फरार। दर्शकवृन्द, ट्रम्प र पुटिनबीच अलास्कामा झन्डै 3 घण्टा वार्ता। रुस युक्रेन युद्धविरामबारे के भयो छलफल, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। मनसुनको अवस्था कमजोर बन्दै आज कहाँ कहाँ छ वर्षाको सम्भावना, आउनुहोस् यसमा पनि विशेष खबर छ। र पाकिस्तानमा भारी वर्षाले निम्ताएको बाढी र पहिरोको कारण 199 जनाको मृत्युबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द नमस्कार। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे आयो निकै खुसीको खबर। दर्शकवृन्द, रूपन्देहीको भैरवा कार्यक्रम रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई ललितपुरको नक्कु कारागार सुरुवा गर्ने निर्णय भएको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक लीला प्रसाद शर्माले शुक्रबार लामिछानेलाई नक्कु कारागार सरुवा गर्ने निर्णय गर्यो। गृह मन्त्रालय स्रोतले जनाएको छ। लामो समयदेखि रोकिएको लामिछानेको कारागार सरुवाको निर्णय शर्माले विभागको जिम्मेवारी सम्हालेकै दिन गरेका हुन्। उनको कारागार बसाइ लम्बिने भएपछि अब काठमाडौँ ल्याउन लागि गृह अधिकारीहरूको भनाइरहेको छ। आज त्यसबारे निर्णय भएको छ। अब रूपन्देही कारागारले आवश्यक प्रक्रिया पुरा गरेर उहाँ रवि लामिछानेले नक्कु कारागार सरुवा गर्छ, उहाँले त्यही माग गर्नुभएको रहेछ। स्रोतले भन्यो, मन्दिरमा आएको धेरै दिन पनि भएको रहेनछ। एउटा कारागारबाट अर्को कारागारमा सरुवा हुने नियमित प्रक्रिया हो। विधि प्रक्रिया फाइल तयार पार्नुपर्ने हुन्छ। उहाँको सबै प्रक्रिया पुगेपछि आज त्यसै अनुसार निर्णय भयो। लामिछानेले सरुवा माग गर्दै अदालत र जिल्ला प्रशासन कार्यालयबाट पहिले अनुमति पाइसकेका थिए, तर गृहमन्त्री रमेश लेखकको निर्देशनमा कारागार व्यवस्थापन विभागले सरुवाको निर्णय रोकेको भन्दै आलोचना भएको थियो। गत साता राष्ट्रिय मानव अधिकार आयोगले रविलाई राखेको कारागारको निरीक्षण गर्दै सबै प्रक्रिया पुरा भएर पनि उनलाई कारागार सरुवा नगरेको भन्दै ध्यान आकर्षण गराएको थियो। यही विषयमा छलफल गर्न आयोगले बिहिबार कारागार व्यवस्थापन विभागको निर्देशनलाई झिकाएको थियो। दर्शकवृन्द, बिहिबार मात्रै प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा सामुदायिक प्रभावमा प्रश्नमा गृहमन्त्री लेखकले लामिछाने कारागार सरुवाको विषयलाई गम्भीर रूपमा लिएको बताएका थिए। कारागार बरु का दर्शकवृन्द, यता कारागार सरुवा विभिन्न कारणले गरिन्छ। बिरामी भएर सरुवा हुने कैदीबन्दीका लागि डाक्टरले सिफारिस गर्छन्। यस्ता कैदीबन्दी बसेको कारागार उपचारको राम्रो व्यवस्था नभएको अवस्थामा अर्को कारागारमा सरुवा गरिन्छ। बिरामी कैदीलाई प्राय केन्द्रीय कारागार सुन्दरमा सरुवा गरिन्छ। यहाँ अस्पताल र विद्यालयको व्यवस्था छ। बिरामी कैदीबन्दीलाई तत्कालै सरुवा गरिन्छ। अर्को अदालत नै एक ठाउँबाट अर्को ठाउँमा लैजान आदेश दिन्छ। एक भन्दा बढी ठाउँमा मुद्दा चलेको हकमा यस्तो आदेश हुन्छ। यस्तालाई पनि नरोकिने र तत्काल निर्णय गरेर सरुवा गरिन्छ। दर्शकवृन्द, गृहका अधिकारीहरूका अनुसार यस्तोमा पनि विभागले पत्र कुर्दैन। पत्र आउँदै गर्दा नै कैदबन्दी सरुवा भइसक्छन्। कारागारभित्र कैदबन्दीको झडप भयो भने पनि।
कारागार सरुवाको निर्णय हुन सक्छ। एउटा कैदीका कारण अरू वा स्वयं पनि असुरक्षित हुने अवस्था आयो भने सरुवा गर्नुपर्ने हुन्छ। यसका लागि प्रमुख जिल्ला अधिकारीको सिफारिस चाहिन्छ। सरुवाको चौथो कारण कैदीले माग गरेपछि हुन्छ। कैदबन्दीले घर पाएक सरुवा चाहेको खण्डमा पनि सरुवाको निर्णय हुन सक्छ, तर यस्तो सरुवा कारागार व्यवस्थापन विभागको प्राथमिकतामा पर्दैन। रविको सरुवा पनि घर पाएक प्राकृतिकको भएको विभागले जनाएको छ। रवि हाल बुटोलको सुप्रिम सहकारी रकम ठगी गरेको अभियोगको पूर्वपक्ष क्रममा भैरवा कारागारमा छन्। जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटे रिहा गरेको भए पनि उच्च र सर्वोच्च अदालतले उनलाई थुनामै बस्नुपर्ने आदेश गरेको छ। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी शुक्रबार झन्डै 1 घण्टा शङ्खमोल स्थित एक क्याफेमा बसिन्। युवा अभियन्ता केपी खनाल सञ्चालक रहेको चियादानी नामक क्याफेमा 5:30 बजे पुगेकी भण्डारीले 50 मिनटभन्दा बढी समय खर्चिन उनी उद्यमको बारेमा गफ गरिन्। भण्डारीले सञ्चालक खनालसँग नयाँ पुस्तकको चासो र सरोकारको बारेमा सोधेकी थिइन्। युवाको भिड लाग्ने उक्त क्याफेमा शुक्रबार साँझ पनि बाक्लो घुइँचो थियो। सीमित समर्थकको साथमा पुगेकी भण्डारीले 2 कप दुध चिया र पकौडा खाएकी थिइन्। समर्थक र केही सञ्चारकर्मीबाट घेरिएकी भण्डारीले भेट गर्न आउने र जिज्ञासा राख्नेसँग भलाकुसारी गरेकी थिइन्। उनीसँग सेल्फी लिनेहरू झुमिएका थिए। माटोबाट बनेको कप दुध चिया पिएकी भण्डारीले सञ्चालक खनालसँग गफिँदै स्वादको प्रशंसा गरिन्। तपाईँको धेरै नाम सुनेकी थिएँ, आज आउने मौका जुरो, यो चिया निकै मिठो रहेछ, भण्डारीले भनिन्। आफूले एक दशकदेखि दुधको चिया नपिएको बताउँदै उनले थपिन्, आज 10 वर्षपछि पहिलो पटक चिया पिएकी हुँ। क्याफेमा पाउने खाद्यान्न प्रकारबारे सोध्दै उनले पकौडाप्रति रुचि दर्शाएकी थिइन्। चिया र पकौडा पकाउने क्याफेका कर्मचारीसँग एक एक गरी तस्बिर लिन समय दिइन्। भण्डारीले व्यवसाय सञ्चालन अप्ठ्यारोबारे खनालसँग जिज्ञासा राखेकी थिइन्। जवाबमा खनालले स्वदेशमा उद्यम गर्ने नवयुवाहरूलाई थप प्रोत्साहनको खाँचो रहेको औल्याउँदै भण्डारीले 6:15 बजे चियादानीबाट बिदाई भएकी हुन्। दर्शकवृन्द, खनाल तिनै युवा हुन् जो काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेनका निकट मानिन्छन्। उनी सामाजिक सञ्जालमा युवामाझ परिचित छन् भने सफाई अभियन्ता बनेर देशभर विभिन्न कार्यक्रम गरिरहन्छन्। खनाल र बालेन बीचको निकटपन प्राय सार्वजनिक हुने गर्दछ। त्यसो त यसअघि भङ्गाल स्थित निवासमा पुगेर बालेन भण्डारीसँग भेटघाट गरिसकेका छन्। युवा उद्यमीबीच भेटघाट सुरु गर्ने भण्डारीले बालेन निकट तिनै खालको क्याफेबाट सुरु गर्दै धेरैकोले चासोको साथ हेरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस बाबुमती पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा पक्षले पार्टी सभापति शेरबहादुर देउवाबाटै धोका भएको टिप्पणी गरेको छ। संसदीय दलको नेता विश्वासको मत गुमाएपछि लामाले नियुक्त गरेका 3 मन्त्री र शपथ ग्रहण पूर्व सहमति कार्यान्वयन हुन नसकेकोमा असन्तुष्ट पक्षले जनाएको छ। मुख्यमन्त्री बानियाले शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिँदा लामा पक्षका व्यक्तिबाट मन्त्री बनाइएन। काङ्ग्रेसबाट मुख्यमन्त्री सहित 8 र एमालेबाट 6 जना मन्त्री छन्। एमालेबाट 6 र काङ्ग्रेसबाट 2 जनाले मुख्यमन्त्री बानियाले 27 साउनमा मन्त्री बनाएका थिए। शुक्रबार मन्त्री परिषद विस्तार गर्दा पार्टीभित्रको अर्को पक्षमा 14 सांसदमध्ये कुनैलाई पनि मन्त्री बनाएनन्। मुख्यमन्त्री बानियाले सामाजिक विकास मन्त्रालय काभ्रेका कञ्चन चन्द्र बादे, आर्थिक मामिला तथा योजना मन्त्रालयमा रसुवा प्रभात तामाङ, युवा तथा खेलकुद मन्त्रालय ललितपुरकी उर्मिला केसी, नेपाल संस्कृति तथा पर्यटन मन्त्रालय भक्तपुर सुरेश श्रेष्ठ र सहकारी तथा गरिबी निवारण मन्त्रालयमा चितवनकी बिनु रायमाझी पौडेललाई नियुक्त गरेका छन्। पार्टी सभासँग गरेको सम्झौता देउवाले कार्यान्वयन गराउन नसकेको लामा पक्षका सांसद गोविन्द लम्सालले बताएका छन्। दर्शकवृन्द, लम्सालले अनलाइन खबरसँग भने, सभापति शेरबहादुर दाईसँग हामीले गरेको सहमति उल्लङ्घन भयो, विश्वासमा सभापतिबाट नै धोका भयो, कार्यान्वयन गराउनु भएन भन्दै कड्किएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्कन रोक्नेबारे उपाध्यक्ष सुरेन्द्र पाण्डे युवराज ग्यालीले केन्द्रीय कमिटी बैठकमा राखेको फरक मतलाई नेकपा एमाले अस्वीकार गरिदिएको छ। साउन 6 गते केन्द्रीय कमिटी बैठक उपाध्यक्ष पाण्डे र ग्यालीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी राजनीतिमा फर्काउन रोक लगाउने निर्णयप्रति नोट अफ डिसेन्ट लेखेका थिए। बैठकको अन्तिम निर्णय सुनाउँदै प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्कन नमिल्ने भन्दै रोक लगाउन र यो सँगै उनको सदस्यता निष्क्रिय हुने बताएका थिए। लगत्तै बोल्न माग गर्दै उपाध्यक्ष पाण्डेले यस्तो निर्णय गर्नु ब्लान्डर हुने बताएका थिए र निर्णयप्रति लिखित असहमति नै राखेका थिए। उनीसँग उपाध्यक्ष युवराज ग्यावालीले पनि निर्णयमा फरक मत लेखेका थिए। साथै स्थायी कमिटी सदस्य कर्ण थापाले छुट्टै फरक मत दर्ता गराएका थिए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सार्वजनिक रूपमा केन्द्रीय कमिटीको निर्णयप्रति असहमति राखेका थिए, तर केन्द्रीय कमिटी बैठकमा उनले फरक मत भने राखेका थिएनन्। पोखरेलले सचिवालय बैठकमा फरक मत राख्ने तयारी गरेको उनी निकट नेताहरूले बताउँछन्। पाण्डे र गेवालीले विद्या भण्डारीलाई रोक्ने विषयमा फरक मत राखेका थिए भने थापाले भण्डारी रोक लगाउने निर्णय सँगै विधान संशोधन प्रस्तावमा 70 वर्ष उमेर हद र दुई कार्यकाल प्रावधान नराखेको विषयमा पनि असहमति राखेका थिए। थापाको असहमतिलाई भने एमाले अस्वीकार गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले राष्ट्रिय गानको सर्जक प्रदीप राई व्याकुल माइला मै हुँ भन्दै एक व्यक्तिले गरेको क्रियाकलापप्रति सचेत हुन संसदीय समिति समक्ष आग्रह गरेकी छिन्। शुक्रबार सभा अन्तर्गत राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्ने क्रममा उनले व्याकुल माइला हुँ भनेर किताबहरू निकाल्ने, प्रपोजलहरू गर्ने र बजेटहरू निकासा पनि गरिएको कुराप्रति ध्यान दिन आग्रह गरेकी छिन्। सर्जक व्याकुल माइलाले प्रहरीले नै म होइन भनेर उजुरी दिनुहोस् भनेको प्रति उनको आपत्ति रहेको छ। नेपालको राष्ट्रिय गान जसले सिर्जना गर्यो व्यक्तिमाथि जस्तो हुनु हुँदैन। प्रहरीले नक्कली व्यक्ति आयो भनेर उहाँलाई उजुरी हाल्नुहोस् भनेको रहेछ। सांसद गौतमले भनिन्, सक्कली मान्छेले नक्कली व्यक्ति आयो भनेर उजुरी हाल्न होमलेस पनि हुन्छ। यो विषय मन्त्रालयको ध्यान आकर्षण गरोस् उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बिहिबार एकै दिन पार्टी परे दुई दृश्य सामाजिक सञ्जालमा भाइरल भएका छन्। एउटा थियो मधेसी नेता देवेन्द्र यादवको नेपाली काङ्ग्रेस प्रवेश, अर्को थियो पूर्व डिआइजी र पूर्व कर्नेल सहितको टोली राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। एउटा कार्यक्रममा नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा स्थित सभापति शेरबहादुर देउवाको कार्य कक्षमा भएको थियो। अर्को कार्यक्रम रवि लामिछाने सभापति रहेको राजसभा केन्द्रीय कार्यालय घण्टीघरमा आयोजना गरिएको थियो। यी पार्टीको प्रवेश कार्यक्रममा दुवै दलका उच्च तहका नेताहरू सहभागी थिए। सानेपामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री महेन्द्र यादव सहित नेताहरू देखिन्थे। त्यसैगरी महोत्तरी 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य महेन्द्र कुमार राई, काङ्ग्रेस मध्य प्रदेश सभापति कृष्ण यादव र काङ्ग्रेस महोत्तरी सभापति नागेश्वर यादव लगायतका पनि त्यहाँ उपस्थित भएका थिए। उता घण्टीघरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा राजसभा कार्यवाहक सभापति डिपी अर्याल, महामन्त्री कविन्द्र बुलाकोटी, प्रवक्ता मनिष झा र सांसद गणेश पराजुली देखिन्थे। दर्शकवृन्द, सानेपा स्थित देउवाको कार्यकक्षमा आयोजित कार्यक्रममा काङ्ग्रेस नेताहरू बडो उत्साहित देखिन्थे। सभापति देउवाले सशस्त्र प्रहरीका सहायक निरीक्षक असही थमन विकको हत्याका फरार प्रतिवादी देवेन्द्र यादवले पार्टी सदस्यता दिँदै स्वागत गरेका थिए। मधेस आन्दोलन क्रममा 25 भदौ 2072 महोत्तरीको जलेश्वरमा घाइते भएका सशस्त्र प्रहरीका असही थमनले उपचारका लागि जनकपुर ल्याउने क्रममा एम्बुलेन्सबाटै थुतेर लखेटी लखेटी हत्या गरिएको थियो। दर्शकवृन्द, उता हत्या प्रकरण प्रहरी खोजी सूचीमा रहेका यादवले देउवाले बिहिबार पार्टीमा भित्राएका थिए, तर काङ्ग्रेस उक्त निर्णय 24 घण्टा पनि टिक्न सकेन। एकजना हत्या आरोपीलाई पार्टीमा स्वागत गरेको भन्दै चौतर्फी आलोचना भएपछि काङ्ग्रेसले यादवको सदस्यता शुक्रबार खारेज गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरेले सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा लेखी पठाउने निर्देशन दिएका छन्। सभामुख घिमिरेले शुक्रबार सङ्घीय संसद सचिवालय सचिवलाई कार्यान्वयनलाई सम्बन्धित निकायमा लेखी पठाउने निर्देशन दिएको सभामुख प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदन त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समिति प्रतिवेदन कार्यान्वयनका लागि सभामुख प्रमुख दलका प्रमुख सचेतकहरू सुझाव अनुसार आज सबै दलका संसदीय कार्यालयहरू, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय सांसद सचिवालयले आवश्यक कार्यान्वयनका लागि पठाउनु प्रतिनिधि सभा सचिवलाई निर्देशन दिनुभएको छ। प्रेस विज्ञ अधिकारीले शुक्रबार सञ्चारकर्मीहरूले पठाएको सन्देशमा उल्लेख छ। यससँगै मुख्य सचिव अर्याललाई कारबाही हुने निश्चित भएको छ, तर के कारबाही हुन्छ भन्ने नेपाल सरकारको व्यवहारमा भर पर्छ। मुख्य सचिव अर्यालले खुलमखुला सङ्घीय निजामती सेवा गठन सञ्चालन सेवाको सरसम्बन्धमा व्यवस्था गर्न विधेयक 2080 राजपत्रमा प्रकाशित भएर कार्यान्वयनमा नजाँदासम्म कुलिङ अफ पिरियड विरुद्ध लाग्ने बताइरहेका छन्। दर्शकवृन्द, नेपाल आयल निगमले पेट्रोलियम मूल्य बढाएको छ। शनिबार बिहानदेखि लागू हुने गरी पेट्रोलको मूल्य बढाइएको, डिजेल र मट्टीतेलको मूल्य भने घटाइएको छ। निगमका अनुसार पेट्रोल प्रति लिटर 2 रुपियाँ बढाइएको, डिजेल र मट्टीतेल प्रति लिटर 1 रुपियाँ घटाइएको छ। मूल्य घटेसँगै पेट्रोल पहिलो वर्गका लागि प्रति लिटर 158 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 160 रुपियाँ र तेस्रो वर्गका लागि 161 रुपियाँ तोकिएको छ। यस्तै डिजेल तथा मट्टीतेल मूल्य पहिलो वर्गका लागि 146 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 148 रुपियाँ र तेस्रो वर्गका लागि 149 रुपियाँ निर्धारण गरिएको नियमले जनाएको छ। निगमले चारअली विराटनगर, जनकपुर, अमलखन, भलवारी, नेपालगञ्ज, धनगढी, वीरगञ्ज र पहिलो सुर्खेत र दाङलाई दोस्रो र काठमाडौँ पोखरा दिपायल डिपोलाई तेस्रो वर्गमा राखेको छ। दर्शकवृन्द, सर्लाहीमा अपरिचित व्यक्तिले गोली प्रहार गर्दा एकजनाको मृत्यु भएको छ। शुक्रबार राति 8:20 जाँदा हरिपूर्व नगरपालिका 6 घर भएका 40 वर्षीय रामपुकार यादवलाई दुईजनाको सङ्ख्यामा आएका अपरिचित व्यक्तिले गोली हानेर हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका डिएसपी सरोज राईका अनुसार आफ्नै घरमा छरछिमेकीसँग गफ गरेर बसिरहेको बेला अपरिचित व्यक्ति आएर यादवमाथि गोली प्रहार गरेका थिए। मोटरसाइकल चढेर आएका दुईजनाले पिस्तोलबाट यादव टाउकोमा गोली हानेका प्रत्यक्षदर्शीले बताएका छन्। गोली लागेर गम्भीर घाइते भएका यादवले तत्कालै आफन्त नजिकै रहेको महोत्तरीको सोनामा गाउँपालिका पर्सा स्थित जानकी हेल्थ केयर पुर्याएका थिए। त्यहाँ पुर्याउन साथ स्वास्थ्यकर्मीले यादवको मृत्यु भइसकेको पुष्टि गरेका छन्। दर्शकवृन्द, यता घटनाको जानकारी पाउनसाथ प्रहरी चौकी हरिपूर्वबाट प्रहरी सहायक निरीक्षक शेख हब्जुल्लाहको कमान्डमा 4 जना, इलाका प्रहरी कार्यालय केशरगञ्जबाट प्रहरी निरीक्षक उमाकान्त जोशीको कमान्डमा 19 जना र जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काको कमान्डमा 21 जनाको सङ्ख्यामा प्रहरी टोली घटनास्थलमा पुगेको थियो। गफ गरेर बसिरहेको ठाउँमा अकस्मात आएका दुईजना अपरिचित व्यक्तिले रामपुकार भन्ने को हो भनेर सोधेर गोली हानेको प्रत्यक्षदर्शीले बताएका छन्। गोली प्रहार गरेपछि उनीहरू तत्कालै मोटरसाइकल चढेर भागेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको वार्ता बिना निष्कर्ष सकिएको छ। अलास्कामा 2.5 घण्टाभन्दा बढी समयसम्म चलेको कुराकानीको मुख्य मुद्दा रुस र युक्रेनबीच चलेको युद्ध कसरी अन्त्य गर्ने भन्ने थियो। तर यसबारे कुनै ठोस सहमति हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भेटपछि पत्रकारले सम्बोधन गर्दै ट्रम्पले केही मुद्दाहरूमा सहमति नभएको बताए। हामी दुई देशबीच मित्र चाहन्छौँ, पुटिनसँग भेट सकारात्मक रह्यो उनको भनाइरहेको छ। वार्तापछि ट्रम्प र पुटिन मिडियालाई सम्बोधन गरेका थिए। भेला भएका पत्रकारहरूका प्रश्नहरूलाई व्यवस्था गर्दै उनीहरूले हात मिलाएर तस्बिर खिचाएर मञ्चबाट बाहिरिएका हुन्। वार्तापछि ट्रम्पले पुटिनसँग फेरि भेट्ने सहमति भएको बताएका छन्। हामी तपाईँसँगै चाँडै कुरा गर्नेछौँ र सायद चाँडै फेरि भेट्नेछौँ, ट्रम्पको भनाइरहेको छ। रुसी राष्ट्रपति पुटिनले पनि धेरै गहन कुराकानी भएको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पाकिस्तानमा लगातारको भारी मनसुन वर्षाले निम्ताएको बाढी र पहिरोको कारण पछिल्लो 24 घण्टामा कम्तीमा 199 जनाको ज्यान गएको छ। सबैभन्दा बढी क्षति खैबर पख्तुनख्वा प्रान्तमा भएको, जहाँ 180 जनाको मृत्यु भएको छ। पाकिस्तान अधीन कश्मीरमा 9 जना र गिलगित बाल्टिस्तान क्षेत्रमा 5 जनाको ज्यान गएको छ। बाढी र पहिरोका कारण महिलासहित धेरै बालबालिकाहरूको मृत्यु भएको छ। उद्धार कार्यक्रममा मौसम खराबीका कारण प्रान्तीय सरकारको हेलिकप्टर दुर्घटना हुँदा 2 पाइलटसहित 5 जनाले ज्यान गुमाएका छन्। सरकारले बुनर, बचौर, मानसेहार र बट्टाग्राम जिल्ला विपद प्रभावित क्षेत्र घोषणा गरेको छ। स्थानीय बासिन्दाहरूले घटनाले प्रलय र प्रलयको दिन सरह भयावह भएको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। मनसुन न्यून चापीय रेखा सरदर स्थान दक्षिणतर्फ अवस्थित रहेकोले नेपालको मनसुन अवस्था कमजोर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएका छन्। अहिले देशका पहाडी भूमा साझा रही बाँकी भूमा आंशिक बदली रहेको छ। सबै प्रदेशको 1-2 स्थानमा हल्का वर्षा तथा कोशी प्रदेश र लुम्बिनी प्रदेश 1-2 स्थानमा मध्यम वर्षा भइरहेको छ।